टक्क लगाएर आया। सम्झना गुरुङले नेपालको चटपटे।
लास्ट आज।
हेर भित्र चाहिँ।
अन्त
अब हेर त, मै बच्चिनीको खाल भन्दा मेरो मम्मीले त लिची टिपिदिइसकेको छैन। Welcome फेरि आजको भ्लगमा यहाँहरूलाई स्वागत गरेँ साथीहरू। म चाहिँ यहाँ बाटोमा छु, मेरो भाउजू र म। अनि हामी चाहिँ कता हिँड्दैछु भनेपछि, कता हिँड्दैछु भन्दाखेरि हामी चाहिँ रोटीको लागि पिठो पिस्नु जाँदैछौँ। आज चाहिँ ढिलो भइसकेको छ, कति बेला भिजाउने कति बेला पोल्ने। अनि सासूले पिठो कुटेर ल्याइदियो होला, अब चाहिँ मल्छु भन्दा मक्ख परेर उठेको त भाइ चामलै डल्लै लडिराखेको रहेछ। अनि यसो त्यही भएर चाहिँ चामल कुट्नु हिँडेको है हामीहरू चोकतिर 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 भरेलाई होइन।
चामल मोल्यो। हामी तल्तिर हिँडेको। हेलो।
पिसिम पिसिम। ल यो चामल चाहिँ गनाइसकेको रहेछ, अमिलो भइसकेछ।
बुढो भएछ।
रोटी नि अमिलो हो भने चाहिँ मार्यो।
हुँदैन, झन् फुल्लिन्छ।
अब छिट्टो छिटो लगेर चाहिँ मलिहाल्ने हो, अनि छिटो छिटो पकाइहाल्ने हो साथीहरू।
एकछिन त भिज्नै पर्छ।
चोक त कति दामी छ है।
केटाहरू बाइकमा हिँड्दा पनि झन् त डर लाग्ने।
ओ my God, हाम्रो गाउँ वाउ कति सुन्दर छ हेर्नु त साथीहरू। तर यहाँदेखि रोड मात्रै खराब छ। यहाँ हेर, यहाँ फुलहरू यस्तो खतरा छ कि।
यहाँ चाहिँ नेताहरूको आँखै पुगेको छैन कि क्या हो?
अँ बन्द भयो कि के भयो हौ? यहाँदेखि यहाँ
नेता गाडीमा हिँड्दा वास्तै गर्दै ल्याउनु पर्ला जस्तै छ हौ यहाँ।
यतिदेखि चाहिँ खत्तम छ क्या फेरि हाम्रो बाटो। यहाँ पानी जमेर यहाँनिर चाहिँ यहाँ पौडी खेल्नुपर्छ है। सो गाइस, अब चाहिँ म पिठो मल्नु लागेको है साथीहरू। यो चाहिँ रोटीको लागि पिठो, सेलरोटी। अनि यो चाहिँ हेर्नुहुन्छ भने घिउ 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 सर पारेर घिउ लगाइदिने, टक्क लगाएर। कति लगाउनु चिनी चाहिँ थाहा छैन, चिनी पनि कति लगाउनु। मुठी, दुई मुठी, पाँच मुठी, छ मुठी, सात मुठी, आठ मुठी, नौ मुठी, 10 मुठी। ल मल्नु थाल्यो क्या। अब चाहिँ चिनी लगाएर घिउ लगाएर अन्त अब अलिकति सोडा पनि लगाउनुपर्छ। साथीहरू चाहिँ मेरो छोरीको लागि स्पेसल म बनाउँदैछु है त। अनि अब चाहिँ मैले सबै कुरो लगाइसकेको छु। अनि यसको लागि चाहिँ अब मजाले यसलाई चाहिँ मल्ने हो आधी घन्टा जति। मजाले यो मसलाहरू चाहिँ सबैतिर यसको मसलाहरू चाहिँ मिक्स होस् भनेर चाहिँ यसलाई मजाले मार्नुहोस् है त। एकछिन देखाउँछु ल म तपाईँलाई। Hi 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 guys, ल मैले चाहिँ के सब आजको काम सघाइसकेँ। अनि के भन्ने, अघिको मैले रोटीको पिठो रेडी गरिरहेको छु। अनि आज चाहिँ फेरि अब लास्ट डे हो क्या, किनभने मेरो भदैनीको चाहिँ लास्ट डे आज घरमा बस्ने, भोलि त ऊ फेरि पढ्नका लागि जान्छ। अनि मेरो छोरीको लागि चाहिँ अनि पार्सलहरू तयार गर्दैछु के साथीहरू। पार्सल हेर्नुहुन्छ, म पार्सल देखाउँछु ल। ल हेर्नु है साथीहरू, पार्सल के के छ। यत्रो पार्सल छ होइन। अनि अब अझै पार्सल चाहिँ पुगेको छैन। अनि त्यो भएर चाहिँ हामी एकैछिन बजार जाँदैछौँ है त। अनि आएर छिटो छिटो रोटी पनि पोल्नु पर्ने छ। रोटी खस्रो पिठो भए जस्तो लाग्दैछ, तर यसलाई चाहिँ भरे एकदम प्याकिङ गर्नुपर्छ। ल यो खुइली बुढीलाई ल्याइदिएको चाउमिन चलेर आएको बिचरा कालो। पैसा कमाउनु त साह्रो छ त हौ।
त्यसले गर्दा त आराम गर्छ त लिपिलिङमा।
बिचरा घाममा के गर्नु र, पैसा कमाउनु सजिलो हुँदैन, कमाउनै पर्यो, पकाउनु पर्यो होइन।
फिल्टरको पानीले चाहिँ मिसाउँछ त फिल्टरको पानी मिसाइदिन्छ।
ल हामी चाहिँ एकछिन तराई हिँडेको है। अब यत्तिकै हिँड्दा त हामीलाई यस्तो गाह्रो भइरहेको छ काम गर्नेलाई, सोच्न सकिँदैन, भन्न सकिँदैन। यहाँनिर टक्कसँगले फ्यान चिसो हालेर।
मिलेहरूले चाहिँ मोबाइल नदिने कसैले
अब मेरो भदैनी चाहिँ आज लास्ट डे है नेपालमा घुम्ने, अनि त्यहाँपछि फेरि बेङ्गलोर घुम्छ। भोलि बेलुका त बेङ्गलोर।
बेङ्गलोर त अहिले घुम्नु जाँदिनँ। उयो सेसन सकेर चाहिँ फेरि के उयो पार्नु जानुपर्छ भन्दै थियो।
साथीहरू हामी चाहिँ तराई गएको है अब मेरो भदैनीसँग।
लास्ट सपिङ।
मेरो भदैनीको सपिङ, कति सपिङ कति सपिङ, आज सपिङ, आज चाहिँ नेपालको लास्ट डे सपिङ है भदैनीको।
आज
अनि नेक्स्ट इयर कि नेक्स्टको पनि
नेक्स्ट इयर, नेक्स्ट इयर होइन, हाम्रो फाइनल इक्जाम सकिँदा के हुन्छ यहाँ?
नेक्स्ट खै मलाई के थाहा नि,
जनवरी ए अप्रिलतिर के हुन्छ यहाँ?
अप्रिल वैशाख वान इयरमा।
सेकेन्ड सेकेन्ड इयर सकेर थर्ड इयर, थर्ड इयरको त सकिसक्यो हाम्रो उता सकिसक्यो, अब एक्जाम मात्रै दिनु बाँकी हो फाइनल।
ल अब चाहिँ वान इयरमा हामी भेट्ने मेरो भदैनी। हो।
गर्मी लागेछ गर्मी। कहाँ पुग्यो बहिनी? अनि चाहिँ यहाँनिर छाता कलेक्सन हेर्दैछ है, अम्ब्रेला कलेक्सन गाइस, ल हेर्नु होला।
यो चाहिँ के हो?
मेरो भदैनीले लगाइदिएको स्कार्फ, म त सक्दिनँ त। ल है ल जाऊ है जाऊ। ल छाता सपिङ भइसक्यो अरे मेरो भदैनीले। प्राइस देख्दै छैन हो आँखा, 130 रुपियाँ।
लैजा लैजा।
लु चक्लेट किन्नु भयो है।
खाना पठाइदिउँ न। ए भ्लगमा हात मात्रै निस्क्यो है मेरो।
ल चटपटे खाँदैछु है अब चाहिँ। मिठो बनाइदिँदैछ मम्मी भन्दै थियो मुस्कानले। ल सञ्जना गुरुङले चाहिँ लास्टमा चाहिँ अब फेरि तरहरा नभ्याएर चाहिँ इटरी नै भ्याउनु आँटो हो।
लु चाहिँ अब कहाँ कहाँ घुम्नु तरहरा इटरी जानु
अब मलाई चाहिँ घरमा कति काम छ आज है, गर्नुसम्म गर है सञ्जना गुरुङले।
घर होइन
आमा हेर फेरि रानी भएर हिँडेको छ आज, रानी डन। ल हामी चाहिँ इटरी गएको है। अब इटरीमा अब सञ्जनाको सपिङ के छ, तरहराको सपिङ देखा त खुइली
मुनि छ।
यहाँनिर
मेरो त केही छैन साथीहरू, भनाइ मात्रै मेरो।
यसो खानेकुराहरू किनेको छ,
मम्मीको आज त ब्याग किनिन्, छाता किनिन्।
त्यो अघि खाइसक्यो। मम्मीलाई जहिले धेरै चाहिँ मम्मीलाई नै गरिदिन्छ सपिङ।
मेरो छोरीलाई
ल साथीहरू इटरीमा भेट्ने अब।
अब आइन्जेलसम्म घुमाउनु पर्यो।
सञ्जना गुरुङ हामी चाहिँ इटरी डल्लै हिँडिसक्यौँ। मेरो भदैनीले बिचरा नाइट सुट खोजेको पाएन भने जस्तो। अब कहाँ जाने हो, कहाँ जाने? झन्डै जाँठा लड्यौँ है साथी। आया हातै दुख्यो, यहाँ पक्रेको थिएँ कि चिप्ल्यो क्या यस्तो भएर। ए हामीले इटरीभरि डुल्यौँ पाएनौँ, यहाँ पक्रिन्छु।
पक्र है
अनि फेरि मेरो भदैनीले चाहिँ खोजेको जस्तो सामान पाएन, अनुहार अँध्यारो हुँदैछ, आकाशहरू पनि अँध्यारो भएको छ, पानी पर्ला जस्तो। ल ट्राफिक सरहरू चाहिँ यसरी काम गर्छ बिचरा, हेर त घाम धुलोमा ड्युटी यस्तो सबै खतरै गर्छ ड्युटी चाहिँ। हामी एकछिन हिँड्दाखेरि पनि हामीलाई कति गाह्रो हुन्छ है। धुलोमा अब हामी हलगडो लाग्यौँ ल इटरी चोकलाई छोडेर हुन्छ।
हस् हस्, By by.
मेरो भदैनीको पसल आइपुग्यो है घर होइन, हामी चाहिँ नबिनाको घर आइपुगेको छौँ।
प्याकिङ गर्न लानु लाग्यो अहिले। ह्यान्ड क्यारी चाहिँ प्याकिङ गर्नु लाग्यो।
मोही मोही गाइस मोही
जोग्ने पनि सबै छुटी जान्छ नि जो।
जोक।
ल ल।
मै बज्जिनीको खाल भन्दा मेरो मम्मीले त लिची टिपिदिइसकेको छैन तिमीलाई अन्त
राँडीको।
यत्तिको मिठो चाहिँ अलिक हुनु पर्थ्यो।
मिठो त अनि तेरो बाउको गेडाको मिठो
哎呦我的妈！
जस्तो राखेँ यहाँभन्दा।
के के भनेको हौ? अनि के के हुन्छ?
खाएकै राम्रो राम्रो लगाइदिएको यति भए भइगयो त नि।
कत्रो ठुल्ठुलो रहेछ।
के उचालेको? यसरी उचाल्न सबै उ छरिन्छ। ए दिमाग खराब।
अरू
अरूले पनि यसरी उचालो हो नि। कोही छ अरू लथट्टै बनाउँछ। हामीलाई हो। राँडी खा। नभन्नु नि हो। आँप त नलैजा। भयो आँप त कस्तो लान्छ।
आँप त उतै पाउँछ।
फाइनलीमा चाहिँ रोटी पोलिसकेँ साथीहरू। स्पेसली यो चाहिँ मेरो छोरीको लागि कोसेली, पढ्नु जाने कोसेली। छोरी मेरो भदैनी चाहिँ भोलि जाँदैछ, अनि त्यसको लागि चाहिँ मैले कोसेली बनाइदिँदैछु। छोरी भदैनी सबैजनाले मिलेर नै खान्छ। ल मैले चाहिँ रोटी पोलिसकेँ ल साथीहरू। कति घन्टा भयो म उभिएको? 2 घन्टा भएछ उभिएको साथीहरू। म चाहिँ यस्तरी उभिएर गरेँ गाइस। ल म त यस्तो कोसेली मेरो छोरीको लागि कोसेलीको पोकाहरू बोकेर हिँडेको। यो कोसेली मात्र होला 15 केजी बाबा। अब म क्या गरौँ रे। ल साथीहरू मेरो पोका बोकेर हिँड्दैछु, पोका। साथीहरू मेरो भदैनीले के के बोक्ने हो? कुन हरियो? ल मेरो भदैनीको पार्सल कोसेलीहरू चाहिँ यसरी लाइनमा मान्छे टिकट काट्नु बसेको जस्तै भएछ। हेर त टिकट काट्नुलाई लाइनमा बसेको जस्तै भएछ त नि। अनि अब यो चाहिँ म बोकी माग्ने हो कि नमाग्ने हो भन्दै दुःख मान्दै यहाँ उभिरहेको छ। ऊ त झोलामा जानु पाउँछु कि पाउँदिनँ भनेर लास्टमा चाहिँ यहाँ रोटी छ है। रोटीले आज त दिमाग खराब गरेँ, खप्नु भएन भाइ।
लु आँप साँच्चै आँप चाहिँ भयो होला है।
ल मेरो हालत चाहिँ यस्तो छ, हालत खराब छ साथीहरू।
आँपहरू चाहिँ नलाऊ है।
सो
तौल धेरै हुन्छ।
15 किलो जति।
अनि लगेज चाहिँ लानु पर्दैन?
लगेज त ठिकै होला हौ, 15 किलो। लुगा मात्रै छ नि त लुगा।
ल अब यहाँनिर चाहिँ सामानहरूको वेट कति भयो भनेर चाहिँ टेन्सनमा छ है। लाइन गएको छ अनि हामी चाहिँ पोका पारेर हिँड्दैछौँ। ल लु लु पार्यो छैन। अँधेरोमा।
अँ लु।
लु बोक्नु बोक्नु चाहिँ तरिका हुनु पर्यो।
हाल्छु नि यति त म।
हिँडेरै गलेँ म। राम राम राम। अनि ला ओइ लु सुताएर राख्नु न, सुताएर। 12, 12.5, 12.5 केजी भयो हौ।
भयो होला। 13 होला। कति किलो छ जस्तो लाग्यो?
गाइस अब चाहिँ हामीहरू ए लुगा प्याकिङ गरेर मेरो भदैनी गलेर बसिरहेको छ। ए के अरे सामानहरू सब प्याकिङ गरेर। कस्तो हुँदैछ बहिनी? सेन्टी हुँदैछ मेरो भदैनीलाई। अब घरबाट जानु पर्यो। अब यहाँनिर यहाँदेखि जानु पाएको हुँदैन। अब आउने दिन कति छ भन्दै यिनीहरू गन्नु थाल्छ।
डेढ भनेपछि असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन। फाइनल हुन्छ होला चैत, वैशाख, वैशाख।
ए एक वर्ष छ अरे मेरो भदैनी। अनि अब घरबाट हिँडेको छैन मेरो भदैनीले चाहिँ आउने दिन गन्दैछ है, 1 2 भन्दै महिना गन्दैछ भदैनी छोरीहरू। अब आउँछ होला एक वर्षको चाहिँ अब सेकेन्ड टर्मको चाहिँ इक्जाम दिइराखेर आउँछ है साथीहरू। ल आज चाहिँ ल अब चाहिँ प्याकिङ गरिसक्यौँ अनि हामी बस्दैछौँ। मेरो भदैनीलाई भोक लागेर आमाले मुखमै खाना ठ्याक्क पारिदिन्छ, ठ्याक्क पारिदिन्छ। के गर्नु र? मिठो मिठो रहेछ स्याउ नि। बलि गाइस, अब म चाहिँ कुद्दै कुद्दै जान्छु है त। मैले छाता पनि लिएको छैन। म चाहिँ मेरो घर जाँदैछु है त गाइस। अब 1 2 3 गो। ल घर आइपुगेँ। पानी परेको परेकै।
ल साथीहरू, घर आइपुग्दाखेरि चाहिँ मेरो छोराको चाहिँ टाउको दुख्नु भयो अरे। अनि टाउको दुख्नु भएपछि चाहिँ मलाई मालिस गरिदिनु, मालिस गरिदिनु, मालिस गरिदिनु भन्छ कि। मेरो दिमाग खराब गर्छ यार। गलेको बेलामा यति गलेको छु कि साथीहरू, आज फेरि मालिस गरिदिनु कि गरिदिनु भनेर ल्याङ गर्छ कि मलाई दिमाग खराब गर्छ मेरो छोराले। अलिक मोबाइल र टिभी कम भए जस्तो छ है त।